हङकङमा पनि झन्डै भएको थियो, त्यहाँ चाहिँ अलिक धेरै राजनीति गर्छन् कि क्या जस्तो लाग्यो होइन। म फेरि पनि भन्न चाहन्छु, हङकङमा राजनीति नगर्नु। त्यो तपाईँहरूले गर्दै गरेको राजनीति नेपालमै फेल भएर हर्क साम्पाङ आइसक्यो क्या, जस्तो जस्तो देखिने नि यहीँ रोमनमा। एनिवेज, यो युकेबाट यहाँहरूले 53,45,458 रुपियाँ 52 पैसाको चेक सहित चाहिँ नगद लिएर सहयोग गर्नका लागि आउनुभएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अलिकति कस्तो भने एक ठाउँ बसिराख्न म त्यति ऊ लाग्दैन, अनि अघि बसिनँ अनौठो नमान्नु होला, म चाहिँ यस्तै यस्तै खालको छु होइन, अनि कुदिरहन्छु, बोलिरहनु पर्छ, त्यसले गर्दा यो बिरालो उता लानु।
बिरालोलाई यहीँ बिरालो छ यहाँ फेरि।
एनिवेज, यो प्रकृति होइन, मुसाहरू पनि भइदिए कति राम्रो हुन्थ्यो होइन, सर्पहरू यस्तो छैन, देख्नै पाइँदैन।
होस् होस् होस्।
हिजो आज मुसा नदेखेको थुप्रो भयो। केही छैन। कमिङ टु the point, के अरे हाम्रो सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भनेर चाहिँ हामी हिँडिरहेछौँ र थुप्रै हामीले प्रगति पनि गरेका छौँ। अहिलेसम्म त्यहाँ हामीले लाइक अब 1 बिघा 15 धुर जग्गा चाहिँ बैना गर्ने, पास गर्ने भएको छ र बैना पनि अलि धेरै धेरै नै गरेका छौँ। केही अब लाइक अब र केही चाहिँ फेरि त्यहाँ जग्गाहरू चाहिँ अब घर त्यो जग्गा धनी बाहिर भएको कारणले कोही युके हुनुहुन्छ, कोही कता हुनुहुन्छ, त्यसले गर्दाखेरि होइन त्यहाँनिर चाहिँ त्यो चाहिँ के अरे हाम्रो त्यो कोअर्डिनेसन अलिकति उ भएको छ र हामीसँग प्रशस्तै सहयोगहरू होइन यहाँहरूले दिइराख्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र रसमोर कम्युनिटी युकेलाई धेरै धेरै धन्यवाद छ, तपाईँ एउटा माध्यम बनेर आइदिनु भएको छ, सरलाई धन्यवाद। दुःख गरेर यहाँहरूले सहयोग गर्नुभएको छ है। सुखले त्यतिकै बोटमा फलेको होइन, बोटमा फलेको पनि टिप्नु जानुपर्छ वास्तवमा होइन। त्यो नरिवल फल्नु त फल्यो, आफै झर्दैन होइन, टिप्नु त पऱ्यो, त्यो श्रम त गर्नुपर्छ। यसरी श्रम गरेर कमाएको सम्पत्ति चाहिँ यहाँहरूले सुम्निमा पारुहाङको प्रतिमा बनोस् भनेर दिनुभएको छ। त्यो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ यता माथि बनाउँछौँ। आज कस्तो हुस्सु लाग्यो, फेरि ब्याड वेदर है, त्यहाँ देखिन्छ। त्यहाँ जानु भएको छैन भने होइन त्यहाँ पनि एकचोटि जाने समय मिल्यो भने जानु होला। र त्यहाँ चाहिँ हामीले एउटा डाँडा छ, त्यो डाँडाबाट चाहिँ सबै धरानको, त्यो चाहिँ फेरि यस्तो स्पट हो, त्यहाँबाट चाहिँ धरानको 360 डिग्रीको भ्यू देखिन्छ क्या। त्यो डाँडा चाहिँ किन चुज गरेको त मैले भन्दाखेरि त्यो डाँडा चाहिँ एउटा चाहिँ निजी होइन, प्राइभेट प्रोपर्टी हो। प्राइभेट प्रोपर्टीमा गर्दाखेरि चाहिँ त्यो त्यो डाँडा त अरू पनि छ र त्यो धेरै तर लाग्छ समय, त्यसले गर्दाखेरि त्यो स्पटमा चाहिँ हामीले पनि बनाउँदैछौँ। र यो सुम्निमा र पारुहाङको प्रतिमा बनिसकेपछि चाहिँ म धरानलाई कल्पना गर्दाखेरि अहिलेभन्दा धरानमा धेरै मान्छेहरू आउनुहुन्छ होइन, पर्यटकीय हबको रूपमा त्यो स्थापित हुन्छ। साथै अब सुम्निमा र पारुहाङलाई आस्थाको प्रतीक पनि मानिन्छ होइन, सबैले नमान्ला, केहीले मान्ला होइन, मान्ने जतिले त्यहाँनिर चाहिँ आफ्नो होइन एउटा धार्मिक स्थलको रूपमा पनि त्यो स्थापित हुन्छ, त्यो चिज हो। त्यसले गर्दाखेरि एउटा पर्यटकीय होइन, धार्मिक र श्रमको है सबै खालका चाहिँ नि पर्यटनको सम्भावना अत्यन्तै धेरै बढेर जान्छ भन्ने मेरो विश्वास हो। र मैले विश्वास गरेको कुराहरू अहिलेसम्म झुट भएको छैन है, त्यस्तो खालको मान्छे पनि हो भनेर भन्दा अलिक फेरि ठुलो कुरा गर्यो भन्ने फेरि कमेन्टमा आइसक्यो होला त्यहाँ है, त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो चिज छ र त्यो हामीले त्यहाँ बनाउँदैछौँ र त्यो चाहिँ एउटा नेपालकै एउटा चाहिँ नै होइन सम्पदाको रूपमा स्थापित हुनेछ। र त्यो बनाउनका लागि हामीले धेरै कोसिस गरिरहेका छौँ र धेरै समय पनि भयो, थुप्रै लगानी पनि भइराखेको छ होइन। त्यो अत्यन्तै भव्य बनाउने मेरो चाहना हो, मेरो मात्रै चाहना भएर हुँदैन, हामी सबैको चाहना हुनुपर्छ होइन। लगभग हामीलाई अहिलेसम्म लाइक 9-12 करोडको आसपासमा सहयोगहरू प्राप्त भइसकेको छ। थोरैमा पनि हामीले 30 करोड लगानी गरेर बनाउनुपर्छ। That must be very majestic है, त्यो चिज हो। त्यो सामान्य यसो गर्ने, एउटा ढुङ्गा राख्ने अनि भन्ने खालको होइन होइन, त्यो त्यस्तो हुनुपर्छ। त्यहाँ हामी पछि प्रोटेक्सनको लागि पनि 15 जना त त्यहाँ हाम्रो सेक्युरिटी उस हुन्छ होइन, थोरैमा पनि त्यो तुवाचुङमा जे भयो त्यस्तो हुँदैन होइन। सुम्निमा र पारुहाङको प्रतिमा चाहिँ तोडफोड गरेर चाहिँ घोपटोप भइराखेको देखियो। त्यस्तो खालको चाहिँ गतिविधि हामीले कसैले पनि गर्नु पनि हुँदैन। We are born to create, we are not born for destruction होइन, not to destroy भन्ने कुरा बुझ्नु जरुरी छ। यो चाहिँ इङ्ग्लिसमा किन भनेको भन्दाखेरि रसमुरबाट आएको कारणले। फेरि इङ्ग्लिस बोल्यो त्यसले ब्रोकन इङ्ग्लिस भन्नु होला, ब्रोकन होइन, फेरि म टिचर पनि हो, फेरि त्यता पनि अलिअलि भन्नुपर्छ क्या, त्यहाँ विरोधीहरू पनि आइरहेछ नि त, त्यसले गर्दा अलिअलि ब्रेक लाउनुपर्छ। त्यसले गर्दाखेरि हामी चाहिँ किन जन्म्यौँ? सृजना गर्नका लागि, रचना गर्नका लागि, बनाउनका लागि। हाम्रो जहिले पनि हरेक पाइलामा निर्माण, हरेक पाइलामा रचना, हरेक पाइलामा होइन तपाईँको चाहिँ कुनै न कुनै किसिमको राम्रो कार्य र सुधारहरू हुन सक्नुपर्छ भन्न चाहन्छु। र रसमुर टिममा जो जतिले चाहिँ नि अघि नेम लिस्ट यहाँहरूले वाचन गर्नुभयो र को कसले कति सहयोग गर्नुभयो भन्ने पनि आएको छ होइन, उहाँहरूलाई पनि चाहिँ म धन्यवाद दिन चाहन्छु। हामीले नेपाललाई अब एउटा फाल्टै मनोविज्ञानबाट अगाडि बढाउन चाहन्छु म चाहिँ है, र त्यसको लागि अब हामी अगाडि बढिसकेका छौँ, यहाँहरूले साथ सहयोग गरिराख्नु। श्रमको अभियान अघि तपाईँ आफैले भन्दै हुनुहुन्थ्यो, श्रम के हो वास्तवमा भन्दाखेरि सबै कुरा श्रम हो होइन। त्यो नरिवल देखिन्छ, त्यो नरिवल पनि कसैले रोपेको हो, त्यो रोप्नु श्रम हो होइन। अब फल्यो, अब त्यो टिप्नुपर्छ, फेरि त्यो टिप्ने कृत्य, त्यो टिप्ने कार्यले फेरि श्रम हो त्यो होइन। त्यो त्यसैकै फेरि बोक्रासँग खानु मिलेन होइन, त्यसलाई के गर्नु पर्यो, फुटाउनु पर्यो होला, भोलि त्यहाँबाट चाहिँ खानेकुरा निकाल्नु पर्यो होला, त्यो पनि श्रम हो। सबै कुरा श्रम हो। एउटा सानो उदाहरण। त्यसले गर्दाखेरि त्यो श्रमको अभियान, महाअभियान अब नेपालमा सुरु भइसकेको छ। अस्ति म झापा गएको थिएँ, त्यहाँदेखि त झन् साह्रो त्यहाँ आधी बेरी आइराखेको छ होइन। श्रमदान त्यहाँ हाम्रै जतिको सङ्ख्या मैले देख्दै थिएँ। बधाई दिन चाहन्छु समिताजी लगायतका छैन टिम जति त्यहाँ हुनुहुन्छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब काम गरेको गरेकै, काम गरेको गरेकै, यो अब राति पनि काम गर्नुपर्छ, दिनले मात्रै पुगेन होइन। अब यहाँ भर्खर मैले नर्सरीमा पढाउँदैछु क्या श्रमको बारेमा चाहिँ, भर्खर नर्सरीमा छ मान्छे, एकछिन गयो गर्मी भयो, एक घन्टामा के को त्यतिले हुन्छ, आम्मामामामामामामा श्रम 19 घन्टा गर्नुपर्छ, 19 घन्टा चाहिँ गर्नैपर्छ, किनभने चाइनिजले 18 घन्टा गर्छ अरे क्या, 1 घन्टा प्लस गर्नु पऱ्यो नि होइन। अनि कहिले भेट्ने त चाइनालाई हामीले होइन। आफ्नो प्रगति भयो भएन भनेर चाहिँ छिमेकीलाई हेर्नु भन्छ नि होइन, छिमेकीलाई हेर्नुपर्छ, वा भनेर हुँदैन। त्यसले गर्दाखेरि छिमेकी मुलुकलाई होइन जित्ने गरी श्रम गर्नुपर्छ। यो हाम्रो सुरुवात मात्रै छ, भर्खर हुँदैछ, पसिना तत्तु रु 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 बगेको हुनु पर्यो होइन। गर्मी भयो भन्छ, के को गर्मी भयो? हिजो गर्मी भयो बेकार, के गर्मी, शीतल थियो मलाई त, शीतल न शीतल थियो होइन। गर्मी भयो जाडो भयो भन्छ होइन। ओह सरहरू युकेमा हुनुहुन्छ, कुनै कुनै ठाउँमा यति यति तपाईँको चाहिँ नि हिउँ हुन्छ, त्यस्तोमा पनि बसिरहेछ मान्छे। हामीलाई चाहिँ जाडो भइहाल्नु अरे होइन। साउदीतिर जाउँ त, कतारतिर जाउँ होइन, त्यहाँ कस्तो छ, हामीलाई चाहिँ गर्मी भइहाल्यो अरे। फेरि नेपालीहरू चाहिँ कस्तो रहेछौँ भनेदेखि हामी चाहिँ एकदम अल्छी होइन, शौखिन होइन, गफ गरेर खाने, गफ गर्ने मान्छे फेरि ठुलो, राम्रो गफ गऱ्यो भने ठुलो नेता, ऊ त बेसरी बाठा होइन। काम गर्ने मान्छे चाहिँ ओइ पर जा भन्छ क्या काम गर्नेलाई चाहिँ। त्यसले गर्दा त्यो मनोविज्ञानलाई पनि भत्काउनुपर्छ। अब कतिले भन्नुहुन्छ के साह्रो बोलेको भन्नुहुन्छ, बोलेको होइन, यो बिर्को खोलेको, नेपाली समाजको दिमागमा लागेको ढक्कन त्यो खोल्नुपर्छ हामीले। अब सबैलाई बोल्नुहोस् भन्छु म त, बोलेर मात्रै हुँदैन, फेरि काम पनि गर्नुपर्छ। हाम्रो धरानमा अझै थुप्रै मान्छेहरूले श्रमदानमा आउनु भएको छैन, आउनुहोस् तपाईँहरू। काम चाहिँ भेक्कर गर्नु, देशलाई सम्झिने, काम गरेको गरेकै गरेको। चाइनालाई भेटाउनु छ नि त, 100 वर्ष छोडेर गइसक्यो है, कहिले भेटाउने है, त्यो चिज हो। त्यसले गर्दाखेरि काम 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 काम, ल भनौँ एकचोटि, के लजाएर, कामै काम कामै काम कामै काम होइन।
काम मात्रै काम मात्रै काम मात्रै काम मात्रै। बिहान उठेदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म कामको काम गर्नुपर्छ होइन। धेरै तपाईँको चाहिँ नि हामीले यता त्यता भनिराख्नु हुँदैन। यो चाहिँ नि यो हामी एकदम अल्छी छौँ, त्यसले गर्दाखेरि त्यो खालको एउटा हुटहुटी पनि बोकेका छौँ हामीले। र हामीले सुम्निमा पारुहाङको अब शिलान्यास गरिसकेपछि त्यहाँ पनि हाम्रो काम हुन्छ। सर्दु खोलादेखि माथिसम्म हामी ढुङ्गा पास गर्छौँ, त्यो प्रमित लाग्दो हुन्छ होइन। माथि सेटेलाइटबाट हेर्दाखेरि देखोस् न स्पेसबाट के गर्दैछ हौ यिनीहरूले होइन। 3 लाइन बस्नुपर्छ, फेरि एक लाइनले हुँदैन, एक लाइनले हुँदै हुँदैन, 3 लाइन मान्छे उता भित्तामा बिचमा यता पास गर साथी हो, तलबाट यस्तो यस्तो गएको छ है, माथि स्पेसबाट हेर्ने गरी काम गर्नुपर्छ। हरेक मान्छेले बेल्चा किन्नु अब घरमा होइन, गैँती किन्नु है, बेल्चा र गैँती बोक्ने कुदिने त्यस्तो दिन अब हामीले ल्याउनुपर्छ। त्यो पनि म भन्न चाहन्छु, यतिकै हावामा हुँदैन है। म यो पार्टीको यो जातिको भन्नु पनि छोड्नुपर्छ, हुँदैन, देश विकास हुँदै हुँदैन त्यसरी। त्यसले गर्दाखेरि पार्टी जाति धर्म के के भन्नेहरू छ, हामीलाई विभाजन गर्ने ती पर्खालहरू माथि चढेर हामीले हेर्नुपर्छ, त्यो पर्खाल भत्काउनुपर्छ इनफ्याक्ट है। तपाईँ हामी एउटा हो होइन, एउटै फ्यामिली हो, नेपाली सबै एउटा फ्यामिली हो होइन। त्यसले गर्दाखेरि हामी त्यस दिशामा जानुपर्छ। र यो सुम्निमा र पारुहाङको प्रति के अरे जुन प्रतिमा हामी बनाउँदैछौँ त्यो पनि हामी छिटै बनाउँछौँ। र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु जो जतिले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ मिडिया मार्फत देश विदेशमा रहेर होइन। र यस्ता तपाईँको चाहिँ सहयोगहरू थुप्रै ठाउँमा चाहिँ नि भइराखेको छ। हङकङमा पनि झन्डै भएको थियो, हङकङमा पनि झन्डै भएको थियो, त्यहाँ चाहिँ अलिक धेरै राजनीति गर्छन् कि के हो जस्तो लाग्यो होइन। म फेरि पनि भन्न चाहन्छु, हङकङमा राजनीति नगर्नु, त्यो तपाईँहरूले गर्दै गरेको राजनीति नेपालमै फेल भएर हर्क साम्पाङ आइसक्यो क्या है विकल्पको रूपमा होइन। म यो पार्टीको नेता, त्यो नेताले केही सिकाएको छैन, खालि अर्काको खुट्टा तान्ने होइन, झोलामाथि झोला बोक्ने होइन, गफ गरेर खाने, यताको उता यताको यता, यो भएको कारणले गर्दाखेरि अब त्यो खालको झोले राजनीति हङकङमा गरिराख्नु भएको छ भने त्यो छोड्नुहोस् होइन। तपाईँको कुनै दिन धरान आउनुभयो भने ढुङ्गा ठुल्ठुलो बोक्नुपर्छ, 30 केजी 35 केजी 50 केजीकै उचाल्दा स्याबास है। सबभन्दा ठुल्ठुलो ढुङ्गा उचाल्नेलाई त कहिलेकाहीँ त म त फुलको माला लगाइदिउँ कि भनेर ल्याउ न तिमीले अलिक बनाएर लगाइदिनुपर्छ
हुन्छ दाजु।
होइन, लगाइदिनुपर्छ। त्यो चिज छ, त्यो चिज छ होइन। ढुङ्गा होइन जिम्मेवारी हो। हामीले हिजो बोकेको त्यो ढुङ्गा भन ठाने होला, ढुङ्गा होइन त्यो त जिम्मेवारी हो, यो देशको जिम्मेवारी बोके हो हामी है। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। केही युवा युवतीहरू पनि मसिनाहरू पनि आउनुभएको थियो होइन। इभन नायिका बिना बुढाथोकी उहाँ ठुलो हाम्रो समर्थक हुनुहुँदो रहेछ, उहाँले पनि बोक्नुभयो अलिअलि बिचरा, जापानमा हुनुहुँदो रहेछ अहिले। र त्यो भन्न चाहन्छु, सबैलाई धन्यवाद छ। र वान्स अगेन हाम्रो सर र भतिजलाई धन्यवाद र रसमोर टिम कम्युनिटीलाई धन्यवाद दिन चाहन्छु। युकेमा चाहिँ विभिन्न ठाउँमा कम्युनिटी हुँदो रहेछ होइन, त्यहाँ कम्युनिटी हलहरू हुँदो रहेछ, अनि त्यो राम्रो लाग्यो मलाई अभ्यास होइन। र वान्स अगेन फेरि युकेमा पनि भन्न चाहन्छु होइन, नेपालको राजनीति त्यहाँ नगर्नु होइन, यहाँ चाहिँ बरु त्यहीँको राजनीति गर्नु। कोही त मेयर पनि हुनुभएको रहेछ त्यहाँ होइन, कोही काउन्सिलर के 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 भन्ने हुनुभएको रहेछ, त्यहीँको गर्नु, जहाँ बसिन्छ त्यहीँको राजनीति गर्ने हो क्या। हैट। अनि हङकङमा चाहिँ नेपालको राजनीति गरेर कहाँ हुन्छ, नेपालमै त्यहाँ फेल भइसक्यो होइन, त्यो गर्नु हुँदैन। That's why म त्यो भन्न चाहन्छु। र सबैजनालाई धन्यवाद छ। हाम्रो समला बहिनी, मिना दिदी, पूर्ण सर, हाम्रो चाहिँ उता दत्त दाई र सबैजना होइन, दान बहादुर दाई, सबैजना पत्रकारहरूलाई पनि धन्यवाद छ। सधैँभरि विकासका लागि पत्रकारिता गर्नु होइन, जे छ त्यो देखाउनु होइन। हर्क साम्पाङको अनुहार यस्तो छ, यसलाई राम्रो बनाएर प्रस्तुत नगर्नु है, यस्तो खाल्डाखुल्डी भएको छ भनेर भन्नु, भन्नुको मतलब साङ्केतिक रूपमा बोलिरहेको छु मैले होइन। मैले गरेको नराम्रो कुरालाई नराम्रै भन्नु, राम्रो कुरालाई राम्रै भन्नु होइन। तपाईँहरूलाई कतिलाई चाहिँ अब अर्कैको झोले पनि भनेको सुन्छु होइन, त्यो होइन, मेरो झोला छैन, म आफै रित्तो छु, मेरै झोला छैन, म कहाँ पत्रकारलाई झोला बोकाउँछु, कहाँ साथीभाइलाई झोला बोकाउँछु, बरु जाऊ पऱ्यो ढुङ्गा चाहिँ बोकाउँछु, क्यामेरा पर राखेर ढुङ्गा बोका भन्छु।
मेरो झोला छैन। त्यसले गर्दाखेरि कोही कसैले एकछिन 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 है, मेरो पुच्छर पनि छैन, म मान्छे हो, बाँदर थोडा हो, बाँदर थोडा हो, उहाँहरू जस्तो लाग्दो रहेछ होइन, उहाँहरूको चाहिँ छ, के अरे म चाहिँ मान्छे भएको कारणले पुच्छर छैन है, मेरो पुच्छर पनि छैन, झोला पनि छैन।
पुच्छर पनि भन्नु हर्केको पुच्छर।
र पत्रकार साथीहरूले जे जति योगदान गर्नुभएको छ हाम्रो श्रम अभियानदेखि लिएर यो चाहिँ सबै खालको, यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। यति भने शुभ दिन, नमस्कार।